शिक्षा मन्त्रीले अहिले शिक्षक राजनीतिमा लाग्नु हुँदैन, कारबाही भनेर जुन एउटा विज्ञप्ति नै जारी गरिसक्नु भएको छ, विषयमा चाहिँ शिक्षकहरूले चाहिँ राजनीतिमा बस्दाखेरि ठिक हुन्छ कि हुँदैन, के छ यो विषयमा थोरै भन्नुहोस् न आफ्नो परिचयसहित।
तपाईलाई मेरो नाम अर्जुन प्रसाद आचार्य, आदर्श मावि रङ्गेली 7 को शिक्षक। शिक्षकहरूले राजनीतिमा बस्नु हुँदैन भन्ने कुरा ठिक छ, यसमा कुनै छैन। शिक्षक जहिले पनि राष्ट्रसेवक कर्मचारी हुन् र राष्ट्रसेवक कर्मचारी भइसकेपछि ऊ विभेदकारी हुनु हुँदैन, ऊ सम्पूर्ण जनताको पक्षमा काम गर्ने व्यक्ति हुनुपर्छ। जब ऊ राजनीतिको सदस्य बन्न खोज्छ राजनीतिक दलको, त्यसपछि ऊ विभेदकारी हुन्छ। ऊ विभेदकारी भइसकेपछि उसले सम्पूर्ण जनतालाई समान रूपमा सेवा प्रदान गर्न सक्दैन भन्ने मेरो विचार छ।
जस्तै अब राजनीतिमा लाग्नुपर्ने कारण चाहिँ के छ?
राजनीतिमा लाग्नुपर्ने कारण त राजनीतिक दलहरू नै हुन्। उनीहरूले नै आफ्नो झोला बोकाएर मास्टरलाई कुदाइरहेका छन्, राजनीतिक के अरे कर्मचारीलाई कुदाइरहेका छन्, ठुला ठुला अफिसरहरूलाई कुदाइरहेका छन्, आफ्नो दबाबमा काम गराइरहेका छन्, पद बढुवा गराइरहेका छन्। त्यो त उनीहरूले गराइरहेका छन्। उनीहरूको झोलै बोक्ने मान्छे हुँदैन यदि कर्मचारी शिक्षक यिनीहरू राजनीतिमा भएनन् भने।
भनेपछि नेताहरूले नै शिक्षकहरूलाई चाहिँ आह्वान गरेको हो कि के हो उसो भए?
आह्वान गरेको त भन्न मिल्दैन, तर आन्तरिक रूपमा उनीहरूले त्यस बापतमा उनीहरूले प्रोत्साहन गरेकै छन्। केही न केही तरिकाबाट शिक्षक कर्मचारीहरूलाई राजनीतिमा चाहिँ लाग्नुपर्छ भन्ने तरिकाले इन्टरनली रूपमा चाहिँ उनीहरूले प्रोत्साहन गरेको भेटिन्छ।
जस्तै राजनीतिमा जस्तै अब हामीहरूको देशभन्दा अन्त देशमा चाहिँ अब शिक्षकहरू राजनीतिमा लागेको छैन, तर यहीँकै शिक्षकहरू चाहिँ लाग्नुपर्ने किन हो यस्तो चाहिँ फेरि?
यो चाहिँ यो विकासशील राष्ट्र हो कि विकासशील राष्ट्रको चाहिँ विशेष चाहिँ तरलता हुन्छ। राजनीतिक दलहरूले चाहिँ तरलताबाट फाइदा लिने हो, उनीहरूलाई फाइदा हुन्छ यसबाट। मान्छेलाई गुटमा बाँड्ने, धर्ममा बाँड्ने, जातमा बाँड्ने अनि सङ्घ सङ्गठनका विभिन्न मोडामा बाँडेर चाहिँ उनीहरूले तिनीहरूलाई चाहिँ आफ्नो झोलीमा ती जनताका मतहरूलाई बाँड्ने र आफू बलियो हुने र आफ्नो भ्रमलुट गर्ने चाहिँ उनीहरूको विशेषता हो त्यो।
जस्तै अब अहिले महासङ्घले अब एउटा विज्ञप्ति नै जारी गरेको छ, अब आन्दोलनको घोषणा गर्छ, अब यसमा चाहिँ अब यो सक्सेस हुन्छ कि हुँदैन, के छ यो महासङ्घले जुन आन्दोलन गरेपछि अब भोलि तपाईँहरूले अब विद्यालय बन्द गर्नुपर्छ भनेर उताबाट सूचना आएपछि तपाईँहरूले अभिभावकलाई चाहिँ के भनेर सम्झाउनुहुन्छ, किन विद्यालय बन्द भयो भन्दाखेरि के जवाब दिनुहुन्छ?
होइन, अब अभिभावक महासङ्घले आन्दोलन गर्छ कि गर्दैन यो अहिले अब पेटभित्रको कुरा हो, यसमा यसै भन्न सकिँदैन होइन। अब सरकारले नीति लागू गर्यो भने महासङ्घले आन्दोलन गर्ने त कुरै हुँदैन। तर जहाँसम्म मलाई चाहिँ के लाग्छ भने यो हाम्रो जुन अहिले यो शिक्षकहरूलाई या के राजनीतिक दलमा आबद्ध हुनु हुँदैन, यसको सदस्यता हुनु हुँदैन भन्ने कुरा जुन छ र जुन हाम्रो अहिले शिक्षा मन्त्री हुनुहुन्छ सुम्निमा श्रेष्ठ, उहाँको कुरामा सायद उहाँ कति दिन टिक्न सक्नुहुन्छ या सत्ता र सरकारले कति दिन टिकाउँछ, उहाँलाई जरुरी सुम्निमा श्रेष्ठको छ कि शिक्षकको छ, त्यो भोलि भविष्यको सत्ताले बताउँछ।
भनेपछि शिक्षकहरूले चाहिँ राजनीति गरेन भने चाहिँ उसको बढुवाहरू पनि रोकिने हुन्छ, सरुवाहरू के छ त्यसमा चाहिँ?
होइन, त्यस्तो अब सरुवाहरूमा त केही केही राजनीतिको केही आरम्भमै हुने गर्छ, किनभने शिक्षक त सरुवा भएर एक ठाउँबाट अर्को ठाउँमा जानै सक्ने परिस्थिति नै छैन। चार ठाउँको त तपाईँलाई सहमति नै जुटाउनु पर्छ। एउटा विद्यालय, शिक्षा कार्यालय, अर्को शिक्षा कार्यालय, अर्को विद्यालय, त्यसका मान्छेहरू रिझाउनु पर्यो, त्यसका राजनीतिक कार्यकर्ताहरू रिझाउनु पर्यो, गाह्रो छ। तर राजनीतिको आधारमा चाहिँ त्यस्ता व्यक्तिहरू सरुवा भएर नै आउने जाने गरेका छन्, आफ्ना सुविधा ठाउँमा पुगेका छन्। उदाहरण छ, नभए कैयौँ व्यक्ति आज पनि 25औँ वर्ष 30औँ वर्षदेखि कुनै पहाड या हिमालको भेगको काठमा गएर जागिर खाइरहेका छन्। बिचराहरूको कुनै सुनिदिनेवाला छैनन्। जब उसको उमेर सिद्धिन्छ अनि उसले चाहेको ठाउँमा ऊ जान सक्छ।
भनेपछि यो अब शिक्षा मन्त्रीले गरेको कदम चाहिँ भनेपछि विफल हुन्छ त?
मलाई त विफलै हुन्छ लाग्छ, मलाई त सफल हुन्छ जस्तो लाग्दैन यो कुरा।
के कारणले सफल हुँदैन? के कारणले सफल हुँदैन?
सफल नहुने कारण त अघि नै मैले राजनीतिक दलको कुरा गरिसकेको छु, त्यो सम्बन्धमा त्यसको उत्तर अघि नै आइसकेको छ, किन हुँदैन भन्ने कुरा त।
अन्तिममा के भन्न चाहनुहुन्छ
के सन्दर्भमा?
यो शिक्षाकै विषयमा?
शिक्षाको विषयमा शिक्षक स्वतन्त्र रूपमा शिक्षा प्रदान गर्ने एउटा शिक्षक हुनुपर्छ, ताकि कुनै राजनीतिक दलको सदस्य चाहिँ हुनु हुँदैन भन्ने मान्यता म पनि राख्छु।